पार्वती माताजीले शंकर भगवानको उपासना गरेर बस्नु भएको ठाउँ हो। उपासना गर्दा गर्दै गर्दा गर्दै तपाईँको चाहिँ आफ्नो शरीरलाई त्याग गर्नुभयो। शरीरलाई त्याग गरिसकेको हुनाले हेर्नुहोस्, बालुवाको मूर्ति लिङ्ग बनाएर पूजा गर्नुहुन्थ्यो। त्यो बालुवाको मूर्ति बनाएर पूजा गर्दा गर्दै चाहिँ आफ्नो शरीरलाई त्याग गर्नुभएको, पार्थिव शरीरलाई त्याग गरेको ठाउँ हुनाले अपभ्रंश भएर पाथिभरा बनेको हो। पौराणिक महत्व के छ भने यहाँनिर हेर्नुहोस्, परापूर्व कालमा भेडा गोठालाहरू चाहिँ यता उमौली अरू उँधौली दुवै चाहिँ मनाएर आउने जाने गर्छन्, अहिले पनि आउने जाने गर्दछन्। हेर्नुहोस्, अब यसरी आउने जाने गर्दाखेरि त्यतिखेर भेडाको गोठ चाहिँ यहाँ माथि डाँडामा राखियो। त्यहाँ 500-600 भेडाहरू थिए, 5जना मान्छेहरू थिए। उनीहरू पाँचैजना आएर चाहिँ गोठ बनाए, गोठमा राखे। गोठमा राखेर उनीहरूले खानासाना खाएर सुते। अब त्यस पछाडि हेर्नुहोस्, भेडाहरू सबै हराए, बिउजिँदा भेडा छैनन्। भेडा नभएपछि उनीहरूले चाहिँ 5 दिनसम्म 5 दिन रात चाहिँ यो डाँडाको वरिपरि अनाकन्टरे जङ्गल थियो। यो अनाकन्टरे जङ्गलमा खोज्दा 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 उनीहरूलाई थकित भए, गलित भए। उनीहरू अन्तिम अवस्थामा हे माता, हे प्रभु, हे परमात्मा, हे दीनदयाल, हे करुणाका सागर, हजुर कोही देवी देवता हुनुहुन्छ नि, हाम्रो क्षमा छ, नमस्कार छ, हजुरले हामीहरूलाई यहाँ चाहिँ हामीहरूलाई चिन्ह दिनु पर्यो। हामी के गरौँ, हाम्रा भेडा हराए, हाम्रा चाहिँ छैन, खाने छैन, पकाउने छैन, कुकुर छैन आदि इत्यादि नभएको हुँदाखेरि बडा विलाप गरेर रुँदै उनीहरू चाहिँ त्यो दिनको त्यही गोठामा हेर्नुहोस् सुते। सुतिसकेपछि 5जना चाहिँ मसिना मसिना चाहिँ रात्रिमा बालकहरू आए, साना बालिकाहरूले आएर उनीहरू 5जनालाई एउटै चाहिँ सपनामा भन्दै के भने यहाँ नजिकै चाहिँ भगवती महाकालीको चाहिँ प्रकट भएको छ, उहाँको पूजा गर्नुपर्छ। प्रभु कसरी पूजा गर्ने त भन्दाखेरि तपाईँहरूले चाहिँ दाहिनेतिर देब्रेतिर पूजा गर्दै जानुहोला। 5वटा शिलाहरू छन्, ती 5वटा शिलाहरूमा अबिर लगाउनुहोस्, फुल लगाउनुहोस्, चन्दन लगाउनुहोस्, अक्षता लगाउनुहोस्, यी आदि इत्यादिले पूजा गर्नुहोस्। पूजा गरेपछि हजुरहरूका चाहिँ भेडा भेटिन्छन्। हजुर हामी भेडा भेटियो भने हामीहरू यो भेडामा बथानमा भएको रोजा साँड हजुरलाई दिउँला भनेर चाहिँ उनीहरूले हेर्नु सपनामा भने। सपना भनिसके पश्चात उनीहरूले चाहिँ अब माताहरू चाहिँ अलप भए। पश्चातमा उनीहरूले बिउजेर हेर्दाखेरि यथावतमा भेडाहरू चाहिँ आफ्नो ठाउँमा थिए, कुकुरहरू आफ्नो ठाउँमा थिए, भाँडाकुँडाहरू आफ्नो ठाउँमा थिए। अनि उनीहरूले चाहिँ हेर्नुहोस् अब 5 दिनसम्म फेरि पुनः उज्यालो भयो। 5 दिनसम्म चाहिँ यही डाँडामा खोज्दा खोज्दा गरेर चाहिँ अनाकन्टरे अप्ठ्यारो ठाउँमा यस्तो च्यापारोमा चाहिँ गएर हेर्दाखेरि त्यो ठाउँ प्राप्त भयो। उनीहरूले त्यहाँ पूजा गर्न थाले।